छन्। अबको आन्दोलन भनेको आर्थिक समृद्धिको आन्दोलन हुनुपर्दछ। विशिष्ट क्षेत्रका सम्भावना र आवश्यकता बुझेर आर्थिक समृद्धिको अभियानको सुरुवात गर्नको लागि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको सकारात्मक भूमिका रहने कुरामा हामी निजी क्षेत्र विश्वस्त रहेका छौँ। विद्युत उत्पादनको प्रचुर सम्भावना बोकेको यस जिल्लामा हाल आएर दर्जनौं आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन् भने विद्युत उत्पादन समेत भई विद्युत निर्यातका लागि केन्द्रीय प्रसारणमा जडान भइसकेका छन्, जसले गर्दा निकट भविष्यमा नै म्याग्दी जिल्ला विद्युत निर्यातको हबको रूपमा स्थापित हुने हामी निजी क्षेत्रले अपेक्षा लिएका छौँ। जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको लागि समेत म्याग्दी जिल्ला सम्भावनायुक्त क्षेत्रभित्र पर्दछ। तर जडीबुटीको पहिचान र संरक्षणको अभावका कारण यस्ता बहुमूल्य र बहुउपयोगी जडीबुटीहरू लोपोन्मुख अवस्थामा पुगेका छन्। जडीबुटीलाई व्यवस्थित खेतीको रूपमा परिणत गर्ने प्रयास भए जिल्लाको मात्र नभई समग्र राष्ट्रकै लागि प्रतिफल दिन सकिनेछ। खनिज सम्पदाको रूपमा रहेको धौलागिरीको गुर्जामा पाइने क्वार्ट्ज स्टोन, मालिकामा अवस्थित रुमको स्लेट ढुङ्गा र तामाखानी, रौगङ्गामा रहेको ढुङ्गा खानी र खरी खानीहरू कानुनी जटिलताका कारण उत्खनन गरी सदुपयोग गर्न नसकिएको, जसको कारण जिल्ला र राष्ट्रले आर्थिक रूपमा ठूलो क्षति बेहोर्नु परिरहेको छ भने हजारौं संख्यामा रोजगारी दिन सक्ने यो म्याग्दीको गर्भमा रहेको खानीहरू सञ्चालनको लागि नीतिगत सुधार हुन सकेमा लगानीकर्ताहरू आकर्षित हुने प्रमुख अतिथिज्यूमा म हार्दिक निवेदन गर्न चाहन्छु। स्थानीय संस्कृतिसँग जोडिएको घरेलु मदिरा उत्पादन तथा जडीबुटीको रूपमा रहेको गाँजा खेतीलाई व्यवसायीकरण गर्न, नीति निर्माण गर्न, कार्यान्वयन गर्न सकिएको खण्डमा स्थानीयको रोजगारी र आयोजनमा वृद्धि हुन गई देशको अर्थतन्त्रमा समेत सुधार हुन सक्ने हामी निजी क्षेत्रको थर रहेको पनि म निवेदन गर्न चाहन्छु। म्याग्दी उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै आइरहेका हरेक क्रियाकलापहरूमा जिल्लामा रहेका सम्पूर्ण राजनीतिक दल, स्थानीय सरकार, कर्मचारी प्रशासन, सुरक्षा निकाय, आम म्याग्दीवासी उद्योगी व्यवसायी र नागरिक समाज र सञ्चार जगतबाट भरपूर विश्वास र सहयोग गरेकै कारण सङ्घले जिल्लामा विकास निर्माण, औद्योगिक व्यवसायिक पर्यटनको प्रवर्धन तथा प्रचार प्रसार कार्यमा नेतृत्वदायी एवं समन्वयकारी भूमिका निर्वाह गर्न सम्भव भइरहेको छ। आगामी दिनहरूमा समेत यस सङ्घले आयोजना गर्ने विविध क्रियाकलापहरूमा पूर्ववत सहयोगको अपेक्षा लिएका छौँ। छिमेकी देश चीनसँग जोडिएको उत्तरी सिमानाको बहुप्रतीक्षित कोराला नाका सञ्चालनमा ल्याउन सकेमा मात्र म्याग्दी जिल्ला मात्र होइन, समग्र गण्डकी र लुम्बिनी प्रदेशलाई नै अन्तर्देशीय व्यापारिक केन्द्र बनाउन सकिने निश्चित छ। यस सम्भावनालाई मध्यनजर गर्दै म्याग्दी उद्योग वाणिज्य सङ्घबाट 2063 सालमा स्थानीय सञ्चारकर्मीहरूलाई समेत सहभागी गराई स्थगल अध्ययन गरिएको म अनुरोध गर्न चाहन्छु। यस सङ्घले सो नाका खोल्नको लागि स्थानीय राजनीतिक दल, सरकारवाला निकायहरू समेतको सहभागितामा नेपाल सरकारलाई कोराला नाका खुलाउन र त्यहाँसम्म पुग्ने पूर्वाधार तयार गर्नको लागि दबावमूलक कार्यक्रमहरू सम्पन्न गरिएको पनि म स्मरण गर्न चाहन्छु। मित्र राष्ट्र चीनको सिमानाभित्र सम्पूर्ण संरचनाहरू निर्माण भइसकेकोले नेपालभित्र पनि आवश्यक पूर्वाधारहरू सक्दो चाँडो निर्माण गरी कोराला नाकालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन नेपाल सरकारको ध्यानाकर्षण गराउँदै यसमा विशेष विशेष पहल कदमी लिइदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। सुरुका दिनहरूमा यस कालीगण्डकी कोरिडोरको निर्माण काम अति तीव्र गतिमा भएको भए तापनि हाल आएर निर्माणको कार्य अत्यन्तै सुस्त गतिमा चलिरहेकोले निर्माण कार्यलाई पुनः तीव्र गतिमा सञ्चालन गराई यस राष्ट्रिय गौरवको आयोजनालाई छिटोभन्दा छिटो निर्माण गर्नको लागि सम्बन्धित निकायमा पहल गरिदिनु हुन मालढुङ्गा बेनी सडक, बागलुङ बेनी सडक, बेनी दरबाङ ढोटपाटनसम्म पुग्ने सडक, बेनी पाखापानी सडक, बेनी राखु चिमखोला सडक, बेनी पोखरे बगर घारा शिखर सडकहरू शीघ्रता शीघ्र स्तरोन्नति गरी निर्माण सम्पन्न गर्न म्याग्दीको पश्चिम हुँदै रुकुम रोल्पा जोड्ने सडक निर्माण गर्ने वातावरण मिलाइदिनुको लागि आजका प्रमुख अतिथिज्यूलाई म विशेष निवेदन गर्न चाहन्छु। हाम्रो जिल्ला विकासको दृष्टिले, जिल्लाको विकासको दृष्टिकोणले अन्य जिल्लाको तुलनामा अत्यन्तै पछाडि परिरहेका छौँ भने पूर्वाधार निर्माणमा पनि हामी असाध्यै पछाडि परिरहेका छौँ। उचित रोजगार सिर्जना नहुँदा बहुसङ्ख्यक युवा जनशक्ति विदेश पलायन हुन बाध्य छन्। यसको समाधानको लागि नेपाल सरकारद्वारा उचित रोजगारीको सिर्जना, सदरमुकामदेखि प्रत्येक पालिका र वडा स्तरमा रहेका पर्यटकीय स्थलहरू जोड्ने सडक निर्माण साथै विकासमैत्री नीति निर्माण र उक्त कार्यका लागि आवश्यक बजेट विनियोजन गरी शीघ्र कार्यान्वयनमा लैजानको लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय निकायलाई हामी सबै हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस क्षेत्रको चौतर्फी विकास सम्भावनाहरूको उजागर र प्रवर्धनका लागि सबै पक्षसँग हातेमालो गर्दै 2059 देखि मेला महोत्सवहरू सफलतापूर्वक सम्पन्न गरी यस वर्ष आठौँ संस्करणको रूपमा प्रदेश स्तरीय म्याग्दी महोत्सवको आयोजना गरिरहेका छौँ। यस महोत्सवको प्रत्यक्ष अप्रत्यक्ष रूपमा उद्योग, व्यवसाय तथा पूर्वाधार विकास र सम्भावनाहरूलाई उजागर गर्नको लागि निरन्तर रूपमा गतिशील भूमिका खेल्नेछ भन्ने हामी निजी क्षेत्रले विश्वास लिएका छौँ। यसै गरी साबिक धौलागिरी अञ्चलभित्र धार्मिक हिसाबले प्रख्यात रहेको मुक्तिनाथ धाम, गलेश्वर धाम, गुप्तेश्वर धाम, पुराणमा वर्णित पुलस्त्य ऋषिको तपोभूमि पुलाश्रम, जगन्नाथ धाम लगायतका यस क्षेत्रका धार्मिक पर्यटकीय क्षेत्रको विकास प्रचार प्रसारमा राष्ट्रकै ध्यान जानु आवश्यक देखिन्छ र राष्ट्रिय पहिचान राख्न यिनै धार्मिक पर्यटकीय क्षेत्रहरूले सहयोग गर्ने कुरामा दुई मत छैन। उल्लेखित विषयमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको सकारात्मक सहयोगको हामी अपेक्षा राख्दछौँ। हामी सबैलाई थाहा छ, उद्योग व्यवसायको विकास बिना राष्ट्रको विकास सम्भव छैन। यस मूल मर्मलाई आत्मसात गर्दै अगाडि बढ्नको लागि र औद्योगिक व्यावसायिक वातावरण सिर्जना गर्नका लागि सम्बन्धित सम्पूर्ण निकायलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। म्याग्दी उद्योग वाणिज्य सङ्घले विगतमा आयोजना गरेका म्याग्दी महोत्सवका सकारात्मक र सुधार गर्नुपर्ने पक्षहरूलाई आत्मसात गर्दै यस पटकको महोत्सवले कृषि, खनिज तथा पर्यटकीय क्षेत्रको प्रवर्धन र प्रचार प्रसार गर्न अग्रणी भूमिका खेल्नुपर्छ भन्ने अभिप्रायले बेनी नगरपालिका लगायत म्याग्दी जिल्लामा रहेका पाँचवटै गाउँपालिकाहरूको छुट्टा छुट्टै स्थल राखी स्थानीय उत्पादनको प्रवर्धन गरिएको छ भने तत्त क्षेत्रहरूको प्रचार प्रसार र विकास गर्ने उद्देश्यका साथ सम्पूर्ण स्थानीय तह अन्तर्गत पर्ने पर्यटकीय तथा धार्मिक महत्त्वका क्षेत्रहरूको फोटो प्रदर्शनी तथा भित्त चित्र प्रदर्शनी पनि गरिएको म जानकारी गराउन चाहन्छु। साथै महिला दिदीबहिनीहरूलाई घरेलु उत्पादनहरूमा प्रोत्साहित गर्दै घरेलु लघु उद्यम लगायतका सङ्घ संस्थाहरूसँग समन्वय गरी महिला उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरू प्रदर्शन तथा बिक्रीका लागि पनि स्थल राखिएको म यहाँ जानकारी गराउन चाहन्छु। विगत लामो समयदेखि जटिल अवस्थाबाट गुज्रिरहेको निजी क्षेत्र उत्पादनमुखी नभई व्यापारमुखी मात्र भएको अवस्थामा सरकारले अब नीति नियम बनाउँदाखेरि बाह्य लगानी नेपाल भित्र्याउन लगानी मैत्री वातावरण, झन्झट रहित नीति नियम र जनताले सोचे जस्तो व्यावसायिक आचरणको विकास, उद्यमशीलता र विकासको सुरुवात हामी आफैले गर्नुपर्दछ भन्ने सद्भावको विकास र व्यावहारिक एवं व्यावसायिक स्थिरता हुने खालको नीति नियम बनाई राजनैतिक स्वार्थभन्दा देश विकासको स्वार्थ ठुलो भन्ने सोचको विकास गर्नु जरुरी रहेको हामी निजी क्षेत्रले ठहर गरेका छौँ।